गरौँ है। अब मेजर्स अफ डिस्पर्सन। ल, क्वेसन छ, फाइन्ड the standard deviation. Bus, standard डेभिएसनको त फर्मुला पढाउन भुलेछु, यहीँ पढाउँछु है। Find the standard deviation of the duration of the phone call in a second. 4 second, 6 second, 10 second, 12 second र 18 सेकेन्डमा भएको फोन कलको ड्युरेसनको कुराकानी गर्यो यसले है। हो, यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल भन्दा इक्जाममा सोधेको थियो, अहिले पनि त्यही सोध्न सक्छ। 76मा सोधेको रहेछ, अब 77मा नसोध्ला है। ल, अनि यसमा मैले एक्स भनेर यसरी कोलुम बनाएर राखेँ फर्स्टमा। यो पर्सनल सेरिज हो, अघि मैले भने जस्तो पर्सनल सेरिज हो, यो पर्सनल डाटा हो। अनि यसको केही नगर्ने, एक्स स्क्वायर मात्रै निकाल्ने फर्स्टमा है। 4को स्क्वायर 16, 6को 36, 10को 100, 12को 144, 18को 12324। यसरी यहाँनिरबाट समेसन एक्स भनेको यो सबै एड गरेको, क्यालकुलेटरदेखि एड गर्ने, अरू के गर्नु छ है। क्यालकुलेटरदेखि एड गर, एड गरेपछि 50 भयो। अनि त्यसपछि समेसन एक्स स्क्वायर पनि एड गर, 620 भयो। अनि एन भनेको 5 लेखिरहेको छ यसले, यहाँ काउन्ट गरेर लेख्या होला, एउटा दुईवटा तिनवटा चार पाँच। ल ठिक छ, 5 लेखेको सही लेखा रहेछ। अब जाऊँ स्ट्यान्डर्ड डेभिएसनतिर। Standard deviation sigma equal to summation x square by n minus summation x by एनको whole square है। Summation x square by n minus summation x by एनको whole square. हाम्रो फर्मुला यही हो है, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यही हो। अनि स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा मैले यसो हेर्ने बेलामा समेसन एक्स, एक्सको चाहिँ स्क्वायर गरेर त्यसको समेसन गरे, त्यही भएर यहाँनिर एक्स स्क्वायर गरेको है। फर्मुला हेर्ने, त्यही अनुसार कलम बनाउन मिल्छ है त्यहाँनिर। अनि त्यही अनुसारले कलम बनाउँदै बनाउँदै जाने हो, कतिवटा कलम हुन्छन् भनेर। अनि अब यसमा त भेल्यु राख्ने आइहाल्यो एन्सर, केही समस्या छैन मलाई। ल नेक्स्टमा जाम। नेक्स्ट क्वेसन हेर, the wages in RS of 30 person are given below. Wages दिइरहेको छ अरे। अब यहाँ यसले बल्ल रमाइलो कुरा गर्यो, 20देखि 30, 30देखि 40, 40 टु 50 यसरी दिइसके, इन्टरभलमा दिइसके पछाडि यो के हुने रहेछ त, कन्टिन्युस सिरिज हुँदो रहेछ अथवा कन्टिन्युस डाटा हुँदो रहेछ। र यहाँनिर यसको फ्रिक्वेन्सी पनि दिएको छ, कतिचोटि रिपिट भएका यिनीहरू भनेर फ्रिक्वेन्सी दिएको हो है, कतिचोटि रिपिट भएका छन् यिनीहरू भनेर फ्रिक्वेन्सी दिएको। अनि अब त्यो अनुसार मैले के गर्छु त, फर्स्टमा मार्क्सलाई यसरी राखिदिन्छु है। अनि नम्बर अफ स्टुडेन्ट भनेको फ्रिक्वेन्सी एफ यसरी राखेँ। अनि अब यसको लागि हेर है, यसले मलाई सोधिरहेको छ फाइन्ड the quartile deviation सोधिरहेको छ। हेर, अहिले मैले तिमीलाई क्वार्टाइल पढाएँ, अब त्यसको पनि डेभिएसन सहिलो छ, एउटै फर्मुला छ, त्यही भएर मैले अघि नै झन्झटमा गर्न खोजिनँ है, एकदम सहिलो छ। अनि अब यसमा के हुने रहेछ भनेदेखि हेर है, यसमा कुरो के हुन्छ भनेदेखि सिएफ निकाल्नु पर्ने हुन्छ है। क्वार्टाइल डेभिएसन यो गर्ने बेलामा सिएफ चाहिन्छ हामीलाई, त्यही भएर मैले के गरिदिन्छु यहाँनिर सिएफ निकालेँ। सिएफ कसरी निकाल्ने, केही होइन, यो यहाँनिर जे हुन्छ त्यही यहाँ राख्ने। अनि त्यसपछि यो 3मा यो 5 एड गर्ने, 8 यहाँनिर राख्ने, यो 8मा 6 एड गर्ने, 14 यहाँनिर राख्ने, यही तरिकाले राख्दै राख्दै जाने यहाँनिर सिएफ यही हुन्छ। अनि त्यसपछि कन्टिन्युस सिरिजमा एन बाई फोर मात्रै हुन्छ, एन प्लस वान हुन्न भनेको थिएँ नि अघि मैले, हो त्यही गरेँ यसले। फर क्यु वान, क्यु वानका लागि अब क्यु वान कहाँनिर पर्छ त यो टोटल इन्टरभलमा है, यो टोटल इन्टरभलमा क्यु वान कहाँनिर पर्छ, हो त्यही क्यु वान चाहिँ कहाँनिर पर्छ, त्यो पर्ने भनेको एन डिभाइड बाई फोरमा पर्छ। एन भनेको मेरो के हो, समेसन एफ निकाल्नु पर्ने हुन्छ, यो टोटल जोडेपछि एन आउँछ, टोटल यदि सबैलाई एड गर्यो भने एन आउँछ। अनि हो त्यो n divided by four equal to 30 divide by four equal to 7.5, 7.5 आयो मेरो। अनि अब यो 7.5लाई बोकेर यहाँ जाऊ सिएफमा है, सिएफमा यो 7.5लाई बोकेर कहाँ पर्छ 7.5 भनेपछि त्योभन्दा अलिकति ठुलो, त्योसँग कि त इक्वेलवाला छैन भने त्योभन्दा हल्का ठुलो, स्लाइटली ठुलो, त्यो भनेको मेरो 8 पर्छ। भनेपछि मेरो यो कुनमा पर्दो रहेछ त, 8मा पर्दो रहेछ, सेकेन्डवालामा पर्दो रहेछ। सेकेन्ड भनेको 30देखि 40को इन्टरभलमा पर्दो रहेछ, त्यही लेखे होला यसले यहाँनिर। So Q one lies in 30 to 40 class interval, 30देखि ल्याएर 40सम्मको क्लास इन्टरभलमा क्यु वान लाइज गर्दो रहेछ भन्ने कुरो भयो। त्यसै गरी अब हामीलाई चाहिन्छ एल, एल भनेको कति हो, लोवर लेभल इन्टरभल, त्यो भनेको 30। एफ भनेको के हो, फ्रिक्वेन्सी हो, त्यो वालाको फ्रिक्वेन्सी कति छ? 30 टु 40 वालाको फ्रिक्वेन्सी 5 छ, त्यही भएर 5 लेख्यो। सिएफ हेर्ने बेलामा सम्झिनु पर्यो कुन इन्टरभलमा पर्छ, त्यसको जस्ट माथिको सिएफ हेर्ने हो। किन यहाँनिर सबट्र्याक्ट गर्न पर्छ, सबट्र्याक्ट गर्दा नेगेटिभ नआओस् भन्नको लागि सानो हेरे हो है, त्यो नेगेटिभ नआओस् भन्नलाई सानो हेरे हो, पोजिटिभ आउने भएपछि ठुलै राखिन्थ्यो, किन डराउने ठुलो राख्न होइन। त्यही भएर यहाँनिर कति हुन्थ्यो, यहाँनिर सिएफ भनेको 3 राखियो। अनि एच भनेको हाइट, मैले अघि नै आई लेखेको थिएँ, मेरो फर्मुलामा आई लेखेको थिएँ, आई लेखे नि हुन्छ, एच लेखे नि हुन्छ। अब बुकमा एच लेखेको रहेछ, ठिकै छ, केही भएन। एच भनेको हाइट अथवा आई भनेको पनि height. Height of the interval हाम्रो लागि 20 टु 30 भनेपछि कति छ, 10 छ है। 30 टु 40 पनि कन्सट्यान्ट हुनुपर्छ। ल अनि अब यहाँ भएका जति सबै भ्यालु ल्याएर राखिदियो यसमा। यसमा ल्याएर राख्ने बेलामा मिस्टेक गर्छौ तिमीहरू र हाँसो लाग्छ। Q1 is equal to L plus N by 4 minus CF divide by F into H. स्टुडेन्टले म्याक्सिमम् मिस्टेक कहाँ कहाँ गर्छ सुन है। एउटा कुरा यो एललाई तल राख्दैन, माथि राख्छ, त्यो गर्नु भएन। यहाँ जस्तो छ त्यस्तै गर्नु पर्यो। यहाँ 30 राख्नु पर्यो प्लस, अनि यहाँनिर फेरि के मिस्टेक हुन्छ भनेदेखि यो एच हाइटलाई यहीँ माथि 3 इन्टु एच ठोकिदिएर हुन्छ, 10 ठोकिदिएर हुन्छ। 3 इन्टु 10 ठोकिदियो भने त बर्बाद भइहाल्यो, त्यो नेगेटिभ आयो, त्यस्तो गर्न पनि भएन। अनि त्यसपछि अर्को भनेको 7.5 माइनस 3 फर्स्टमा क्यालकुलेटरमा गर्ने बेलामा जहिले पनि यो सबट्र्याक्सन फर्स्टमा गर, अनि 10ले मल्टिप्लाई गर, अनि बल्ल यो 5ले डिभाइड गर। त्यति मात्रै गऱ्यो भने 39 आउँछ, अन्त पनि आउँदै आउँदैन, अरू गऱ्यो भने आउँदै आउँदैन है। ल फर Q3 है, थर्ड क्वार्टाइलको लागि यसले के भनेको छ, क्वार्टाइल डेभिएसन भनेको छ। क्वार्टाइल डेभिएसन भनेको Q3 र Q1 निकाल्न पर्छ, सम्झौँ है एकछिनलाई, अलि फर्मुला आएपछि अलि पुरै सम्झिन्छ। ल Q3 भनेको 3 N by 4, समस्यै भएन, 22.5मा पऱ्यो। अब 22.5 सिएफ खोजौँ। 22.5 भनेपछि 22 त पक्कै हुँदैन, किन 22.5 छ मेरो है। Q3 22.5मा परिरहेछ भनेपछि के हुन्छ त, त्योभन्दा स्लाइटली ठुलो कुन छ, 26 छ। ए अलिकति सानो छ 22 भनेर 22मा राख्ने होइन नि है, त्योसँग कि त इक्वल भएपछि राखिन्छ, नत्र भने त्योभन्दा ठुलो भयो भने 0.01ले ठुलो भए पनि अगाडिकैमा राखिन्छ, त्यो ख्याल गर्नु पर्यो। ल यसको अब इन्टरभल कहाँ पर्दो रहेछ, 60 टु 70मा पर्दो रहेछ, फ्रिक्वेन्सी 4 आउँदो रहेछ, सिएफ लियो भने 22 युज गर्न पायो बल्ल है त। ल त्यही गरेर छ हेर त, आइएल भनेको 10, लोवर लेभल इन्टरभल 10 कसरी हुन्छ, यो बौलायो 60 हुन्छ है, यहाँनिर हाइलाइट गरेर यहाँनिर 60 हुन्छ। राइटर बौलायो, लेख्नेवाला राइटर है, म होइन। यहाँनिर 10 लेखिरहेको छ 60 ठाउँमा, यहाँ 60 हुन्छ या 4 ठिक छ, सिएफ भनेको 22 पनि ठिक छ, हाइट त इन्टरभल टेन्सन नै छैन, 10 हो। ल भ्यालु ल्याएर राखिदिउँ अब 60 plus 22.5 minus 22 divide by 4 into 10 गऱ्यो भने यति आउँदो रहेछ। अब यो यिनी सबै के का लागि निकाल्या भनेदेखि यो क्वार्टाइल डेभिएसनको लागि निकालेको है। यो क्वार्टाइल डेभिएसन भनेको क्वार्टाइल सर्टेन यो क्वार्टाइल छ त्योभन्दा त्यो डेभिएसनबाट जुन पोइन्ट आउँछ त्योभन्दा हाम्रो डाटाहरू तलमाथि कतिको परेको छ त, त्यो हेर्नलाई क्वार्टाइल डेभिएसन निकालिन्छ क्या। जस्तो कुनै एउटा स्कुलमा गएर अब्जर्भेसन गर्यो, त्यो अब्जर्भेसन गरिसके पछाडि त्यहाँनिर स्कुलमा डाटाहरू आयो हामीसँग है, 10 20 30 दिनमा कतिको चाउचाउ खाँदा रहेछन् भनेर मैले डाटा निकालेको थिएँ। टिचरहरूले चाहिँ खान्नन्, स्टुडेन्टले भनौँ न, स्टुडेन्टले कति चाउचाउ खाँदा रहेछन् भनेर डाटा निकालेँ। अनि डाटा निकालिसके पछाडि त्यहाँनिर आयो मेरो 10 रुपियाँको, 20 रुपियाँको, 40 रुपियाँको त्यस्तै पैसाको आयो अरे होइन। अनि मैले तिनी डाटाहरूको क्वार्टाइल डेभिएसन निकालेँ भने पछाडि भनेपछि एभरेजमा अथवा यहाँनिर यतिबाट कतिको खाँदा रहेछन् त, कतिको तलमाथि पर्यो त, कतिको तिनीहरूको चेन्ज छ त, कतिको थोरै र धेरै खाँदा रहेछन् भन्ने कुरा थाहा हुने भयो क्या। रिसर्च एनालाइसिसको लागि चाहिँ यो क्वार्टाइलहरू एकदम इम्पोर्टेन्ट छ। र यो भनेको के हुन्छ, टेन्सन छैन, क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 divided by 2 हुन्छ।
सर।
ल
बदलेन।
the weight in kg of 7 person are given below है, 7जना मान्छेको के गरेर रहेछ, वेट दिइरहेको रहेछ। यहाँ सबैको कसैको मिल्ने छ र वेट छैन। 58, 26, 42, 23, 34, 45, 22। खत्तम खालका रहेछन् त, कति ए ऊ नै मिल्दो रहेछ, वेटै मिल्दो रहेछ। ल find the semi inter quartile range, बल्ल सही कुरा गरे यसले।
सेमी इन्टरक्वार्टाइल रेन्ज। यो कसको लागि हो फेरि? पर्सनल डाटाको लागि हो है। अब सेमी इन्टरक्वार्टाइल रेन्जको लागि फर्स्टमा के गरौँ? Q3 र Q1 त निकाल्नै पर्ने हुन्छ, निकालिहालौँ है त। सेमी इन्टरक्वार्टाइल रेन्ज भनेको पनि फर्मुला यही नै हो है। Q3 minus Q1 divided by 2 नै हुन्छ। इन्टरक्वार्टाइल रेन्ज भन्छन् नि, हो त्यस्तै क्वार्टाइल डेभिएसनको फर्मुला भन्नु नै के हुँदो रहेछ त? सेमी इन्टरक्वार्टाइल रेन्ज हुँदो रहेछ। ल, त्यो निकाल्ने बेलामा Q1 निकालौँ फर्स्टमा है। अब यसको लागि सहिलो छ, फर्स्टमा एसेन्डिङ अर्डरमा राखिदिउँ भनेको बढ्दो क्रममा राखिदिउँ। अनि here n equal to 7, Q1 भनेको n plus 1 by 4, n plus 1 by 4 गऱ्यो भने कति हुन्छ? 7 plus 1 8 by 4 भनेको 2 हुँदो रहेछ। सेकेन्डवाला भेल्यु मेरो के हुन्छ? फर्स्ट सेकेन्ड, ए यहाँ हेर्ने हो है, त्यहाँ हेर्ने होइन। 23 पऱ्यो, Q1 भनेको 23 भयो। अनि Q3को लागि जाऊँ। अब Q3 भनेको 3 n plus 1 by 4 हो। यो गर्ने बेलामा सिक्स्थ आइटम हुँदो रहेछ। यो कति भयो? 45 भयो। काउन्ट गरेर यहाँदेखि 1 2 3 4 5 6 भनेर। यसैमा म एउटा रमाइलो कुरा गरिदिन्छु। यदि यहाँनिर 2.5 हुन्थ्यो भने, 2.5 आउँथ्यो, 2.5 आइटम आयो सपोज, त्यस्तो आयो भने सेकेन्ड र थर्डवालालाई लिने, 23 र 26लाई एड गर्ने, टूले डिभाइड ठोकिदिने, अनि त्यसपछि बल्ल Q1 आउँछ है। यदि यहाँनिर 2.5 आउँथ्यो भने पछाडि भ्यालु अफ 2.5 आइटम गर्नु पऱ्यो भने के गर्नुपर्ने रहेछ त? प्लस गरेर टूले डिभाइड गरिदिने। सजिलो छ है, समस्या केही छैन। ल, Q3 यति भयो। अनि त्यसै गरी सेमी इन्टर क्वार्टाइल रेन्ज त तिमीहरूले निकाल्न सकिहाल्छ, केही गाह्रो छैन। Find the standard deviation and the coefficient of variation from the following data. Square of standard deviation भनेकै के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्यो, अनि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्यो। खोइ त, ठिकै छ, म निकालिदिन्छु नि। ल ल, रिजोइन गर, रिजोइन गर आज है।